दर्शकबिन, नेपाल पुरै शोकमा डुबेको बेला केही दिन अघि नेपालका लागि चिनिया राजदूत छन सोङले एक अत्यन्तै अस्वाभाविक, अझै भनौँ भने अमानवीय टिप्पणी गर्नुभएको थियो। आज म त्यस विषयसँग सम्बन्धित रहेर केही बोल्नेछु। यो विषयमा प्रवेश गर्नुभन्दा पहिले म उहाँले 11 महिना अघि बोलेका कुरा स्मरण गर्न चाहन्छु। 11 महिना अघि राजदूत छन सोङले भन्नुभएको थियो, नेपालले भारतको भन्दा चीनको अर्थतन्त्रबाट आर्थिक समृद्धि हासिल गर्न सक्छ। त्यति बेला राजदूत छन सोङले भन्नुभएको कुरा मनासिक नै थियो, किनभने भारतले भन्दा चीनले आर्थिक समृद्धि राम्रैसँग हासिल गरेको छ। नेपालले चीनबाट आर्थिक समृद्धिका कुराहरू सिकेर व्यवहारमा उतार्दा राम्रो नै होला। तर अहिले बस दुर्घटना र जहाज दुर्घटना भएर देश पुरै शोकमा डुबेको बेला नेपालले बोलाएर आएको हाम्रो छिमेकी राष्ट्र भारतको गोताखोर टिमले बेपत्ता बस तथा यात्रुहरूको खोजी कार्य जारी गर्दै गर्दा चुम्बक हराएको विषयलाई यसरी मजाकमा टिप्पणी गर्नु भनेको त्यो अस्वाभाविक नै हो। अझै भनौँ भने त्यो अमानवीय पनि हो। भने यो विषय मानवीय समवेदनासँग जोडिन्छ। नेपालको लागि भारत र चीन दुवै बराबरी छिमेकी राष्ट्र हुन्। नेपालले कसैलाई काखा र कसैलाई पाखा कहिले गर्नु हुँदैन। दुवै राष्ट्रलाई बराबरी व्यवहार गर्नुपर्छ। दुवै राष्ट्रबाट राम्रा कुराहरू सिक्नुपर्छ। हरेक कुराहरूको फिल्टर गरेर राम्रा कुराहरू छानेर लिने र नराम्रा कुराको बहिष्कार गर्न नेपालले सक्नुपर्छ। छिमेकी धनी हुँदा, छिमेकीले आर्थिक समृद्धि हासिल गर्दा कसरी गरेको छ हेरेर सिक्नुपर्छ। भारतले पनि आर्थिक क्रान्ति निरन्तर गरिरहेको छ भने चीनले त झन अमेरिकालाई नै उछिनिसक्यो। यस्तो अवस्थामा राजदूत छन सोङले भने झैँ नेपालले चीनको अर्थतन्त्रबाट आर्थिक समृद्धि हासिल गर्न सक्छ भनेको कुरा मनासिक नै हो, राम्रै मान्नुपर्छ। तर नेपाल पुरै शोकमा डुबेको बेला चिनिया राजदूत छन सोङले भन्नुभएको त्यसो भए चुम्बक खोज, यस्तो अस्वाभाविक कुरा अत्यन्तै अमानवीय नै हो। दर्शकबिन, उहाँले सिमताल दुर्घटनामा हराएका बस र यात्रुको खोजीमा सहयोग गर्न नेपालको आग्रहमा आएका भारतीय गोताखोरले प्रयोग गरेको चुम्बक हराएको विषयलाई लिएर अत्यन्तै गैर जिम्मेवार तरिकाबाट टिप्पणी गर्नुभएको थियो। उहाँले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको थियो, त्यसो भए चुम्बक खोज। उक्त सिमतालको बस दुर्घटनापछि नेपाल पुरै शोकमा डुबेको छ। नेपालमा उक्त बस दुर्घटनाको घाउ सेलाउन नपाउँदै फेरि जहाज दुर्घटना भएको थियो। यसरी पुरै देश शोकमा डुबेको बेला कुनै देशको राजदूतले यसो भन्नु भनेको त्यो अत्यन्तै गैर जिम्मेवार कुरा हो। त्यो पदीय मर्यादा विपरीतको कुरा पनि हो। अहिले राजदूतको अभिव्यक्तिले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पनि प्रवेश पाएको छ। यसरी एउटा राजदूतले पदीय मर्यादाभन्दा बाहिर गएर अभिव्यक्ति दिनु समग्र नेपालीको लागि गम्भीर कुरा हो। देश शोकमा भएको बेला जसले यस्तो कुरा बोले पनि त्यो अत्यन्तै गलत हो। यस्तो कुरामा हामी सबै नेपालीहरू सचेत रहनुपर्छ। हस्त, धन्यवाद।